तपाईँहरूले मलाई यति धेरै माया दिनुहुन्छ भनेर। त्यो कलालाई अगाडि बढाउनको लागि तपाईँहरूले मलाई सहायता गर्नुभयो, मेरो एउटा मेरुदण्ड बनिदिनु भयो। तपाईँहरू जग बलियो भएर नै म यहाँसम्म आइपुगेको छु। म आज यहाँ डे 2 भयो, डे 2 हो यहाँ पोखरा आएको। अनि म चाहिँ आज यहाँ गुम्बामा छु। हेलो, नमस्ते। म चाहिँ आज तपाईँहरूलाई मेरो फ्यामिलीसँग इन्ट्रोडक्सन गराउँदैछु। चाहिँ मेरो बाजे हुनुहुन्छ है, बाजे, मेरो बजे। मम्मीले यहाँ किचनमा डाइनिङ मिलाउँदै हुनुहुन्छ। मेरो बाबा।
देश विदेशमा नचिनेकोले सबैले चिन्न पाइरहेछ, सबै नजिक भइरहेछ, प्राउड फिल भइरहेछ मलाई मेरो छोरी त्यहाँ पुग्दा।
मैले नसोचेको, कल्पना नगरेको कुराहरू देख्न पाउँदा, यो ठाउँमा सलोमीको मम्मी भनेर चिनिन पाउँदा चाहिँ एकदम खुसी लाग्छ। कुनै पनि उस के अरे क्लासहरू लिएको छैन, सलोमीले लिएको होइन। अनि त्यही गिटार बजाउने, आफै एक्लै गीत गाउने, अनि भाइ बहिनी सानो सानो अब फुपूको छोरा छोराछोरीसँग बसेर गीत गाउन सिकाउने, आफू पनि गीत गाउने, म त्यस्तो गर्थेँ कि एकदमै।
मेरो माइली फुपू। हेलो। मेरो ठुलो फुपू, ठुलो फुपू चाहिँ हुनुहुन्छ। उहाँ चाहिँ मेरो साइली फुपू हुनुहुन्छ। मेरो सोल्टी अनि मेरो सोल्टिनी।
नमस्ते, म क्यारोल, सलोमी दिदीको बहिनी। त्यत्रो 3 महिनापछि भेट भएर एकदमै खुसी लागिरहेको छ। हल्का चेन्ज पनि हुनुभएको छ काठमाडौँ गएपछि।
यो चाहिँ मेरो भाइ।
म सलोमन गुरुङ र फाइनल चाहिँ जितेरै आउनु भनेर म दिदीलाई चाहिँ यो मेसेज भन्न चाहन्छु।
अनि मेरो सोल्टी।
नमस्ते, मेरो नाम सक्षम गुरुङ। फिलियामा दिदीलाई सपोर्ट गरिदिनुहोस् एकदमै। सलोमी दिदी, बेस्ट अफ लक, फाइनलमा जितेर आउनुहोस्।